हाम्रो सीताले नयाँ काम सुरु गर्दैछन्, डिउटी छोडेर अब कबाट बेच्ने काममा।
मलाई कबाट बेच्नु भन्नु, तपाईँ त झन् रिक्सावाला ठेलेवाला हुनुहुन्छ, यही सामान उठाउन आया अर्कालाई भन्नुहुन्छ।
अनि
कहीँ गएर सुकुन मिल्दैन। हप्ताको 6 दिन ड्युटीमा काम गर्ने, छुट्टीको दिन यहाँ लेबर काम गर्ने,
कमसेकम काम त मिल्ला छ, बेला त बसेको छैन हौ।
अब म गएर सुत्ने।
सीताले फ्रुट लिएर आइरहेछन्, कहाँबाट कसले दियो? मागेर ल्यायो?
चोरेर कहाँ मागेर, हामी माग्ने सन्तान होइन, हामी चोर्ने सन्तान हो। माग्नेसम्म काम गर्दैन, हाम्रो आफ्नो इमेज खराब गर्दैन, हामीले सिधै चोरिदिने हो।
अनि के थाहा कबाट उठाउँदै जाने बेला कसैले दिया हुन् कि भनेर क्या।
त्यस्तो गरिब पनि नसोच्नु न यार, हामी चोर्ने मान्छेलाई चोर जस्तो धनी मान्छे अर्को हुन्छ। अब म यहाँ दाल तर्का लगाउन छु। मेरो राजाले उता फ्रुटहरू खाँदै हुनुहुन्छ चोरेर ल्याएको, अनि त्यहाँ चोरेर ल्याएको खाना फेरि म यहाँ बनाउँदैछु।
ब्याङ्कको पासबुक बोकेर हेर्दैछन् हाम्रो सीता काजीले। आज मलाई कति पैसा दिने पनि थाहा छैन, ब्याङ्कमा कति छन् त्यो पनि थाहा छैन, जति छन् ब्याङ्कमा सबै मलाई दिन्छ नि पैसा। त्यही भएर काजी एटिएम कार्ड पनि बोकेछन् अनि पासबुक पनि बोकेछन्।
मेरो यो जिन्दगी नै तपाईँको नाममा छ, अब यो बैङ्क अकाउन्टमा पैसा राखेर के गर्नु र म?
अनि अहिले चाहिँ म यहाँ ग्यास निकाल्दैछु। अनि अब यो निकाल्नु पर्नेछ, यो निक्लिन्छ कि निक्लिन्न भन्ने कुरा मात्रै हो, केले निकाल्ने थाहा छैन यसलाई।
मान्छे पनि कालो, हाम्रो त भाँडा पनि कालो, बान्दियो र त झन् कालो। मेरो नाम दिपुको।
नयाँ ठाउँमा प्रवेश गरिसक्यौँ। अब यहाँ यसो लाएर चुलो चौको जोड्दैछौँ। गुड मर्निङ गाइज, आज भने दोस्रो दिन हो। आज हामी चाहिँ यहाँ दोस्रो दिनमा खाना बनाउँदैछौँ, नयाँ ठाउँ नयाँ गाउँमा। अनि
दोस्रो दिनमा किन खाना बनाउनु नथेर हामी चाहिँ खाना बनाउँदैछौँ।
होइन, अब यतातिर चाहिँ चुलो यहाँ छ, फ्रिज चाहिँ हाम्रो कोठामा छ। अनि चाहिँ के भन्छन् गरेर चामल धुन सब्जी धुन चाहिँ बाहिर छतमा जानुपर्छ। अब भाँडाकुँडी त अलि साथमा यतै छन्, जे भने हप्ता 10 दिनको लागि अलिकति झमेला भइरहेको छ।
कोही न
अनि जे हुन्छ राम्रोको लागि हुन्छ होइन। सीताले नयाँ डेरामा आज खाना बनाउँदैछन् है। खाना कस्तो बन्छ थाहा छैन, अहिले तरकारी बनाउँदैछन्, भात बनाइसक्यौँ होइन। यतातिर अब काँक्रा काटेर चटनी छ।
चटनी त छ नि।